बजाज पल्सर NS 125 2025 मा पाउने मोडलको डिटेल्समा रिभ्यू लिएर आइसकेको छु। यो बाइकमा के के नयाँ फिचर्सहरू पाउनुहुन्छ, के के युनिक फिचर्सहरू पाउनुहुन्छ र यसमा माइलेज कति पाउनुहुन्छ, यसमा टप स्पिडहरू कति पाउनुहुन्छ, यसमा इन्जिनहरू कस्तो रहेको छ र सबभन्दा इम्पोर्टेन्ट यसको प्राइस 2025 मा यसको प्राइस कति रहेको छ। सो भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। र अहिले चाहिँ 125 सीसीको सेगमेन्टमा सबै ब्रान्डले चाहिँ बेस्ट बाइकहरू लन्च गरिरहेछ र त्यो नयाँ बाइकहरू मध्ये बेस्ट फिचर्सहरू यसमा के पाउनुहुन्छ, राम्रो फिचर्सहरू के पाउनुहुन्छ। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। अहिलेको जति पनि ट्रेन्डिङ फिचर्सहरू छ त्यो यसमा पाउनुहुन्छ कि पाउनुहुन्न र अहिले जति पनि नयाँ बाइकहरू लन्च भइरहेछ तिनीहरूभन्दा चाहिँ बेस्ट र राम्रो फिचर्सहरू यसमा के के पाउनुहुन्छ सबैकै बारेमा डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ पुरै हेर्नुहोस्। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। सबभन्दा पहिले लुक्स र डिजाइनबाटै स्टार्ट गरौँ, जुन कि हेर्न सक्नुहुन्छ हेर्नमा चाहिँ एकदमै युनिक छ र यो चाहिँ नेपालको पहिलो 125 सीसीको सेगमेन्टमा प्रपर नेकेड स्पोर्ट सेगमेन्टको बाइक हो, जुन कि हेर्न सक्नुहुन्छ 125 सीसीको सेगमेन्टमा चाहिँ यो पहिलो प्रपर स्पोर्टी डिजाइन यसमा पाउनुहुन्छ। र यो चाहिँ NS 200 को लाइटर भेरिएन्ट हो, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। र NS 200 को चाहिँ मेन दुईटा ठुलो सेलिङ पोइन्ट हो, जुन कि पहिलो चाहिँ डिजाइन हो, मान्छे हेर्न बित्तिकै मन पराउँथ्यो NS 200 र दोस्रो चाहिँ त्यसको पावर फिगर हो, सेगमेन्ट बेस्ट पावरफुल इन्जिन त्यसमा पाउनुहुन्थ्यो। र यही दुईटा कारणले गर्दाखेरि नेपालमा चाहिँ एकदमै धेरै पपुलर भएको थियो NS 200 र अहिले पनि राम्रो सेल भइरहेछ। र यो पनि सेम त्यस्तै प्याटर्नलाई फलो गर्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा पनि डिजाइन राम्रो पाउनुहुन्छ र यसमा पनि सेगमेन्ट बेस्ट के अरे पावरफुल इन्जिन पाउनुहुन्छ। सो हेर्न सक्नुहुन्छ डिजाइन चाहिँ एकदमै राम्रो छ र यो चाहिँ प्रपर स्पोर्टी डिजाइन हो, जुन कि हेर्नमा एकदमै युनिक लागिरहेछ। र अब इन्जिनको कुरा गर्नु पर्दाखेरि जुन कि इन्जिन चाहिँ यसमा सेगमेन्ट बेस्ट इन्जिन पाउनुहुन्छ। नेपालमा जति पनि 125 सीसीको बाइक छ तिनीहरूभन्दा चाहिँ बेस्ट इन्जिन यसमा पाउनुहुन्छ। यो चाहिँ अपग्रेडेड इन्जिन हो, इन्जिनमा चाहिँ केही पनि कमी छैन। इभन कि जति पनि नेपालमा अहिले 125 सीसीको बाइकहरू लन्च भएको छ तिनीहरूभन्दा पनि बेस्ट इन्जिन यसमै पाउनुहुन्छ। यो चाहिँ अपग्रेडेड इन्जिन हो र प्लस पावर फिगरमा पनि यो चाहिँ सेगमेन्ट बेस्ट हो। यो जतिको पावर फिगर अरू कुनै 125 सीसीको बाइकमा चाहिँ अहिले फिलहाल नेपालमा पाउनुहुन्न। सो इन्जिन एकदमै अपग्रेडेड र पावरफुल रहेको छ, जुन कि यसमा चाहिँ एक्ज्याक्ट 124.45 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। र यो चाहिँ 4 भल्भ खाले इन्जिन हो, जुन कि यो चाहिँ सेगमेन्ट बेस्ट हो। नेपालमा अरू कुनै 125 सीसीको बाइकमा चाहिँ 4 भल्भ खाले इन्जिन चाहिँ पाउनुहुन्न। त्यसैले इन्जिन चाहिँ यो आफ्नो सेगमेन्टमा बेस्ट छ र पावर फिगर पनि यसमा राम्रो पाउनुहुन्छ। यसबाट चाहिँ 12 PS को पावर प्रड्युस गर्छ के अरे 8500 RPM मा र 11 NM को टर्क जेनेरेट गर्छ 7000 RPM मा, जुन कि पावर फिगर पनि आफ्नो ठाउँमा एकदमै राम्रो छ र अरू कुनै 125 सीसीको बाइकमा चाहिँ यति पावर फिगर पाउनुहुन्न अहिले चाहिँ फिलहाल। र यसमा चाहिँ DTSI twin spark खाले टेक्नोलोजी चाहिँ पाउनुहुन्छ, जुन कि हजुरलाई थाहा नै छ बजाजले चाहिँ अहिले आफ्नो बाइकहरूबाट चाहिँ यो टेक्नोलोजी रिमुभ गरिरहेछ, बट यसमा चाहिँ पाउनुहुन्छ। ओभरअल यसको इन्जिन हेर्नु पर्दाखेरि इन्जिन चाहिँ राम्रो छ र अहिलेको जति पनि नयाँ बाइकहरू लन्च भएको छ तिनीहरूसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि SP 125 भइहाल्यो, एक्सट्रिम 125R भइहाल्यो, टिभीएसको राइडर 125 भइहाल्यो र अहिले भर्खरै जुन नेपालमा लन्च गरेको छ बजाजले N 125, यिनीहरूसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ इन्जिन चाहिँ यसमा बेस्ट अपग्रेडेड र पावरफुल इन्जिन चाहिँ यसमै पाउनुहुन्छ, जुन कि इन्जिन चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट छ। र यस बाइकबाट अरू 125 सीसीको बाइक जतिको माइलेज चाहिँ यसबाट पाउनुहुन्न। हुन त कम्पनी 55 केएमपीएलको माइलेज क्लेम गर्छ, बट अरू बाइकहरूमा चाहिँ 60 र 65 को क्लेम गर्छ। सो यसो हेर्नु पर्दाखेरि चाहिँ अरू बाइक जतिको माइलेज चाहिँ यस बाइकबाट पाउनुहुन्न, बट के अरे 50-55 को माइलेज पाउनुभयो भने यो पनि राम्रो हो, किनभने इन्जिन चाहिँ पावरफुल छ, जसले गर्दाखेरि माइलेज चाहिँ अरू बाइकभन्दा हल्का थोरै नै पाउनुहुन्छ। र अब लाइटिङ सेटअपको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ LED plus halogen lighting setup पाउनुहुन्छ र यो चाहिँ NS 200 को डिजाइन हो, जुन कि फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै युनिक लागिरहेछ। यसमा जुन डिजाइन छ यो चाहिँ डायमन्ड कट डिजाइन पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै क्लिन लागिरहेछ। र यसमा चाहिँ लो बिम हाई बिम दुईटै एउटैमै पाउनुहुन्छ र यो चाहिँ मेन हेलोजन लाइटिङ सेटअप हो, जुन कि हुन त यसको जुन नाइटको भिजिबिलिटी छ यो चाहिँ राम्रो छ, बट यो चाहिँ हेलोजन हो। र यसको जुन पाइलट ल्याम्प छ यो हेर्न सक्नुहुन्छ, यो पनि युनिक छ। नाइटमा अन भएको बेला चाहिँ फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै राम्रो लाग्छ। र यसको जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन टेल लाइट छ यो चाहिँ एलइडीमा पाउनुहुन्छ र यो चाहिँ पल्सरको सिग्नेचर टेल लाइट हो, जुन कि पल्सर सिरिजमा जति पनि बाइक आउँछ सबैमा नै स्प्लिटमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा यो चाहिँ राम्रो लाग्छ।
लागिरहेछ। र फ्रन्टमा चाहिँ 31 mm को टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यसमा चाहिँ दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ। र यसमा चाहिँ सिंगल पिसमा कार्बन फाइबर फिनिसिङमा चाहिँ मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र NS 200 मा पनि सेम डिजाइनकै पाउनुहुन्छ। र यसमा डिस्क चाहिँ 240 mm को पाउनुहुन्छ, जुन कि आइडियल साइज हो। बट यसमा चाहिँ पेटल डिस्क पाउनुहुन्छ, जुन कि नर्मल डिस्क भन्दा पेटल डिस्क चाहिँ राम्रो हुन्छ। र यसमा चाहिँ कम्बाइन ब्रेकिङ सिस्टम पाउनुहुन्छ, जुन कि रियरको हान्दाखेरि अटोमेटिक फ्रन्टको चाहिँ 50% अप्लाई हुन्छ, जुन कि यो पनि राम्रो हो। र यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ। बट एलो व्हीलको डिजाइन चाहिँ युनिक छ। अरू नर्मली 125 सीसीमा पाउने यो एलो व्हील होइन, यसमा चाहिँ स्प्लिटमा एलो व्हील पाउनुहुन्छ, जुन कि डिजाइन चाहिँ राम्रो छ। र यसमा चाहिँ रेडको स्टिकरिङ युज गरिएको छ, जसले गर्दाखेरि चाहिँ यसको लुक्स एकदमै इन्हान्स भएको छ। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ डिस्क पाउनुहुन्न, 130 mm को ड्रम ब्रेक मात्र पाउनुहुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 90/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि बजाजको पल्सर 150 मा पाउने टायर सेटअप हो। र यसमा चाहिँ multiple adjustable gas charge monoshock suspension पाउनुहुन्छ, जुन कि यो चाहिँ 125 सीसीको सेगमेन्टमा यो चाहिँ फर्स्ट बाइक हो जसमा कि यो सस्पेन्सन पाउनुहुन्थ्यो। र अब चाहिँ अहिले सबै बाइकमा नै आउन थाल्यो, बट यो चाहिँ फर्स्ट बाइक हो जसमा ग्यास चार्ज मोनोसक सस्पेन्सन चाहिँ पाउनुहुन्थ्यो। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ iconic semi digital instrument cluster पाउनुहुन्छ, जुन ट्यागोमिटर छ यो चाहिँ एनालगमा पाउनुहुन्छ, जुन फ्युल गेज छ यो चाहिँ डिजिटलमा पाउनुहुन्छ। यसमा साइड स्ट्यान्डको इन्डिकेटर पाउनुहुन्छ, डिजिटलमा घडी पाउनुहुन्छ। र यसमा चाहिँ अरू पनि सबै डिजिटलमै फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि स्पिडोमिटरहरू भइहाल्यो, ओडोमिटर भइहाल्यो, ट्रिप ए ट्रिप बी भइहाल्यो, यो सबै यहाँ डिजिटलमा पाउनुहुन्छ। र अरू जति पनि युज हुने इन्डिकेटर छ त्यो सबै चाहिँ यता पाउनुहुन्छ, जस्तो कि न्युटनको इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, ब्याट्रीको इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, र यो चाहिँ चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, जुन कि यो सबै बेसिक इन्डिकेटर यसमा पाउनुहुन्छ। र यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न, जुन कि यो चाहिँ बेसिक हो, बट यो आइकोनिक हो, यो चाहिँ धेरै नै चलेको इन्स्ट्रुमेन्ट क्लस्टर हो। बट अहिले चाहिँ अब सबैमा डिजिटल आउन थालेको छ, सो त्यसैले धेरै मान्छेलाई चाहिँ यो मन नपर्ला, बट यो चाहिँ आफ्नो टाइममा बेस्ट थियो। र अब यो बाइकको अरू बेसिक फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ जुन सिटको डिजाइन छ यो चाहिँ स्प्लिटमा पाउनुहुन्छ र NS 200 मा जस्तो डिजाइन पाउनुहुन्छ त्यस्तै सेम यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र यसको जुन हाइट छ यो चाहिँ 805 mm को पाउनुहुन्छ, जुन कि अरू नर्मली 125 सीसीको बाइकलाई हेर्नु पर्दाखेरि यसको जुन सिटको हाइट छ यो चाहिँ हल्का बढी पाउनुहुन्छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 169 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो, बट यो चाहिँ सेगमेन्टमा हल्का वेटी छ। यसको वेटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 144 केजीको छ, जुन कि अरू जति पनि 125 सीसीको बाइक छ तिनीहरूभन्दा चाहिँ यो हल्का वेटी छ, हल्का भारी छ, र जसले गर्दाखेरि यसको माइलेज पनि हल्का डिक्रिज भएको छ। बट यसबाट चाहिँ टप स्पिड राम्रो पाउनुहुन्छ, यो वेट भएको पनि हल्का कहिलेकाहीँ फाइदा हुन्छ। सो 125 सीसीको सेगमेन्टमा चाहिँ यो सबभन्दा बढी टप स्पिड गेन गर्न सक्छ, 115 किलोमिटर पर आवरसम्म यो बाइक जान सक्छ, जुन कि टप स्पिड चाहिँ राम्रो छ। र यसमा चाहिँ साइड स्ट्यान्ड र सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि बाइक चाहिँ स्ट्यान्डमा भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक चाहिँ बन्द हुन्छ, जुन कि यो फिचर्स एकदमै राम्रो छ र यसमा चाहिँ पाउनुहुन्छ। र अब यो बाइकको प्राइसिङको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ लगभग 2,97,900 जति पर्छ, जुन कि 3 लाख भित्रै रहेको छ। हस् त आजलाई यति नै। बजाज पल्सर NS 125 कस्तो लाग्यो र यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र यो भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।